So hello guys, once again welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ हामी बाइक सम्बन्धित रिलेटेड केही शब्दहरू होइन, सिस्टमहरू, टेक्नोलोजीको बारेमा जानकारी दिनेछौँ होइन। सो आजकल हाम्रो बाइक चाहिँ निकै नै एडभान्स भइसकेको छ क्या। सो लाइक अब एफआई सिस्टम आउँछ, सिसी के हो होइन, आरपिएम मिटर के हो, टर्क के हो, पावर के हो, त्यसपछि युएसडी फोक सस्पेन्सन के हो, स्लिपर क्लच के हो, राइड बाई वायर के हो होइन, क्विक सिफ्टर के हो, ट्र्याक्सन कन्ट्रोल के हो होइन। सो आजको भिडियोमा चाहिँ यो सब जुन यो टेक्नोलोजीहरू आएको छ नि आजकल, सो यसको बारेमा हामी बेसिक जानकारी लिनेछौँ होइन। सो आजको भिडियो चाहिँ निकै नै इन्ट्रेस्टिङ हुनेवाला छ। सो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई स्किप नगरी हेर्नुहोला। र यदि तपाईँहरू पनि नयाँ बाइक लिँदैछ भने यो भिडियो चाहिँ प्लिज अवश्य हेर्नुहोला, किनकि आजको यो भिडियो हेरेपछि तपाईँले चाहिँ आफूले लिने बाइक सम्बन्धी बेसिक जानकारी हुनेछ। त्यसपछि तपाईँले चाहिँ यो जानकारीको भरमा चाहिँ आफूलाई चाहिँ एउटा बेस्ट उपयुक्त बाइक चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ त। सो जोसँग अलरेडी बाइक छ उहाँले पनि यो भिडियोलाई प्लिज स्किप नगरी हेर्नुहोला होइन। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो बाइकहरूमा युज हुने बेसिक वर्डदेखि लिएर अलिकति एडभान्स लेभलको जुन यो सिस्टमहरूको बारेमा पनि जानकारी दिन्छु। र यदि तपाईँले पनि यसको बारेमा होइन प्रोपर एउटा जानकारी लिनुभयो भने तपाईँले चाहिँ बाइकको बारेमा राम्रोसँग बुझ्न सक्नुहुन्छ। राम्ररी बुझिसकेपछि तपाईँले बाइकलाई राम्रोसँग राइड गर्न सक्नुहुन्छ, आफूसँग भएको बाइकको फिचरहरूलाई तपाईँले चाहिँ राम्रोसँग चाहिँ युज गर्न सक्नुहुन्छ, युटिलाइज गर्न सक्नुहुन्छ है त। सो बेसिकली यो कुराले चाहिँ होइन बाइकको बारेमा जति तपाईँले जानकारी लिनुभयो त्यति नै तपाईँले चाहिँ एउटा होइन बाइकको चाहिँ एउटा राम्रो राइडिङ एक्सपिरियन्स लिन सक्नुहुन्छ होइन। सो अलराइट, त्यही भएर आजको भिडियो चाहिँ निकै नै इन्ट्रेस्टिङ हुनेवाला छ, इन्फर्मेटिभ मुलुक हुनेवाला छ। सो भिडियोलाई चाहिँ स्किप नगरी हेरिदिनु भन्दै स्टार्ट गरौँ आजको हाम्रो भिडियो। र भिडियोको सुरुमै कुरा गर्नुपर्दा हामीले होइन, सो तपाईँहरूले हामी बाइक लिन जाँदाखेरि सर्वप्रथम हामीले सोध्छौँ नि यो कति सिसीको बाइक हो भनेर। सो एक्चुअली त्यो सिसी भनेको के हो त र जसले के काम गर्छ है त। सो बेसिकली सिसी भन्ने बित्तिकै तपाईँको चाहिँ इन्जिनसँग रिलेटेड वर्ड हो होइन। सो सिसी भनेको चाहिँ तपाईँको सिसीको फुल फर्म हुन आउँछ क्युबिक सेन्टिमिटर है त। सो बेसिकली भन्नुपर्दा इन्जिनको यो जुन हेड भाग छ नि, यो यहाँ तपाईँले देख्नुभयो होला माथिको, यहाँ चाहिँ एउटा गिलास जस्तो अथवा पाइप जस्तो एउटा तपाईँको चाहिँ भित्र सिलिन्डर हुन्छ कि खाल्टो हुन्छ है भनौँ न, एउटा खाली भाग हुन्छ र त्यो भागमा चाहिँ तपाईँको पिस्टन चाहिँ अप एन्ड डाउन गर्छ भनौँ न, अप एन्ड डाउन गर्छ अथवा त्यही भित्र नै तपाईँको चाहिँ पेट्रोल र हावा चाहिँ बर्न भएर चाहिँ जुन हाम्रो इन्जिनले चाहिँ पावर प्रड्युस गर्छ कि जुन त्यो पिस्टन खेल्ने ठाउँ, त्यो घुम्ने ठाउँ, जुन त्यो खाली ठाउँ हुन्छ नि भित्रको, त्यसलाई नै बेसिकली चाहिँ क्युबिक सेन्टिमिटर भन्छ, सिसी भन्छ, त्यही एरियालाई त्यही भोल्युमलाई सिसी भन्छ है त। सो बेसिकली जति धेरै सिसी भयो त्यति नै तपाईँको बाइक चाहिँ पावरफुल हुन्छ होइन, त्यति नै राम्रो हुन्छ भनौँ है त। त्यो हो सिसीको फुल फर्म चाहिँ त्यो हुन्छ। र पावरको कुरा आउने बित्तिकै तपाईँले सुन्नुभयो होला यो बाइक चाहिँ यति हर्स पावरको पावर हो, यति टर्क भन्नुहुन्छ है। सो बेसिकली मान्छेहरूले चाहिँ हर्स पावर र टर्कलाई सायद एउटै शब्द लिएला, बट इन रियल वर्ल्डमा चाहिँ त्यो चाहिँ अलिकति डिफ्रेन्स है त। अलराइट, सो एचपी भनेको चाहिँ बेसिकली तपाईँको चाहिँ हर्स पावर हो कि हर्स पावर मतलब तपाईँको बाइकको इन्जिनले प्रड्युस गर्ने पावर के हो त्यो हो कि हर्स पावर है त। फर इक्जाम्पल तपाईँले सुन्नुहुन्छ नि के अरे यति 15 हर्स पावरको इन्जिन हो निकाल्छ पावर, यसले 17को हर्स पावर, यसले 20को निकाल्छ भन्छ नि। सो त्यही हो कि सो हर्स पावर चाहिँ जति धेरै भयो तपाईँको बाइक चाहिँ त्यति नै स्पिडमा भाग्ने काम गर्छ। सो बेसिकली हर्स पावर चाहिँ तपाईँको चाहिँ पावर स्पिडसँग रिलेटेड हुन्छ है त। र त्यही हो। र अर्को चाहिँ टर्क भन्ने पनि तपाईँले सुन्नुभयो होला, 18 न्युटन मिटरको टर्क होइन, 15 न्युटन मिटरको टर्क यताउता भन्छ नि। सो बेसिकली टर्क भनेको नि तपाईँको चाहिँ पावर नै हो एक प्रकारले इन्जिनले निकाल्ने, बट टर्क चाहिँ तपाईँको चाहिँ के हुन्छ भने बाइकको चाहिँ लोड तान्ने क्यापेसिटी अथवा तपाईँको पिकअप लिने जुन यो क्यापेसिटीसँग रिलेटेड हुन्छ कि। र जति धेरै तपाईँको टर्क भयो त्यति नै तपाईँको बाइकको पिकअप, इनिसियल पिकअप के जुन स्टार्ट गर्दा बाइक सुइँ जान्छ नि त्यो पिकअप राम्रो हुन्छ। अनि जति धेरै टर्क भयो त्यति नै तपाईँको बाइकले चाहिँ लोड धान्न सक्छ है। र जति धेरै टर्क भयो त्यो त तपाईँको बाइक चाहिँ त्यति राम्रो उकालोमा अफरोडमा राम्रोसँग चल्छ है। त्यो हो कि टर्क चाहिँ बेसिकली है त। र तपाईँले नझुक्किनु होला, हर्स पावरलाई कहिले कहिले पिएस पनि भन्छ होइन, अनि कहिले कहिले हर्स पावर र टर्क चाहिँ डिफ्रेन्ट कुरा हो, बट दुइटै तपाईँको चाहिँ पावरसँग रिलेटेड कुरा है त। र त्यसपछि अर्को सुन्नुभयो होला आरपिएम। आरपिएम भनेको चाहिँ रेभोल्युसन पर मिनट अथवा तपाईँको चाहिँ राउन्ड पर मिनट पनि भन्छ होइन। सो अघि मैले भने नि जुन यो piston up down up down गर्छ भने माथि तल, त्यो जुन अप डाउन गर्छ नि त्यसलाई चाहिँ आरपिएम भन्छ कि। 1 आरपिएम मतलब एकचोटि तल आएर माथि गयो त्यो 1 आरपिएम 2 आरपिएम भन्छ यस्तै। र बेसिकलीमा आरपिएम भन्ने बित्तिकै तपाईँको चाहिँ फर इक्जाम्पल यो मेरो बाइक चाहिँ होइन भन्छ नि यति माइक लाइक रियल वर्ल्डमा भन्यो भने मेरो बाइक चाहिँ तपाईँको अलमोस्ट लाइक 17 हर्स पावरको पावर प्रड्युस गर्छ एट तपाईँको चाहिँ लाइक कति छ यार मैले बिर्सेँ ठ्याक्कै 9000 आरपिएम समथिङ भन्छ कि। यसको मतलब के भन्दाखेरि तपाईँको यो बाइकको जुन पिस्टन चाहिँ एक मिनटमा चाहिँ 9000 चोटि के माथि तल माथि तल गर्न सक्छ भनेको क्या है। त्यसपछि अर्को एकदम मलाई सोधिरहने क्वेसन भनेको चाहिँ एबिएस सिस्टम भनेको के हो भनेर धेरै सोध्नुहुन्छ है। सो एबिएस चाहिँ तपाईँको जहिले पनि ब्रेकसँग रिलेटेड हुन्छ र यो चाहिँ हाम्रो डिस्क ब्रेक हो। यहाँ पनि हेर्नुहोस् होइन एबिएस भनेको छ। र तपाईँले यहाँ यो चाहिँ डिस्क ब्रेक देख्नुभयो, डिस्क ब्रेक भन्ने बित्तिकै एबिएस हुन्छ भन्ने हुँदैन है साथीहरू। तपाईँले यहाँ देख्नुभएको छ नि यो सानो रिङ, यो दुलो दुलो परेको यस्तो हो, यो चाहिँ तपाईँको एबिएस सेन्सर हो क्या। यो चाहिँ तपाईँको बाइसाइकल होइन, यो भए मात्र एबिएस हुन्छ कि। फर इक्जाम्पल यहाँ हेर्नुहोस् है, यहाँ पछाडिकोमा यो डिस्क त छ बट यहाँ तपाईँको त्यो अगाडि भएको त्यो जस्तो छैन है। यसको मतलब यसमा डिस्क ब्रेक त हो बट यो चाहिँ एबिएस चाहिँ होइन है। र किनकि मेरो बाइकमा चाहिँ सिङ्गल च्यानल एबिएस छ नि त, त्यही भएर यसमा चाहिँ फ्रन्ट एबिएस मात्र आउँछ है। सो अलराइट, सो एबिएस भनेको चाहिँ बेसिकली तपाईँको चाहिँ एन्टी लक ब्रेकिङ सिस्टम हो होइन। सो एबिएसले चाहिँ के काम गर्छ भन्दाखेरि तपाईँको बाइकमा चाहिँ इमर्जेन्सी हामीले जुन यो ब्रेक हान्छौँ नि त्यतिखेर तपाईँको चक्कालाई चाहिँ एकदम लक भएर स्किड हुने डर, स्किड हुन चाहिँ दिँदैन क्या। सो डिस्क ब्रेक मात्र भयो भने के हुन्छ, तपाईँ हामीले झ्याप्पै ब्रेक हान्थ्यौँ अनि यो ब्रेक सिस्टमले चाहिँ चक्कालाई झ्याप्पै लक गरिदिन्छ अनि चक्का चाहिँ घिस्रेर जान्छ अनि हामी लड्ने डर हुन्छ क्या। बट एबिएसले चाहिँ तपाईँलाई यो चक्कालाई चाहिँ होइन झ्याप्पै लक हुन दिँदैन, स्किड हुन दिँदैन, त्यसपछि है डिसब्यालेन्स भएर लड्न दिँदैन है। सो एबिएस ब्रेक भनेको चाहिँ एकदम लाइफ सेभिङ हुन्छ कि साथीहरू है। चाहिँ अर्को एउटा एकदम सोधिरहने क्वेसन मलाई ठ्याक्कै याद आयो, यो एफआई भने के हो, एफआई भने के हो भन्नुहुन्छ है। सो एफआई भनेको चाहिँ बेसिकली तपाईँको चाहिँ यो फ्युलसँग रिलेटेड छ होइन। सो एफआईको मतलब हुन्छ तपाईँको फ्युल इन्जेक्सन सिस्टम है। र एफआईभित्र चाहिँ एउटा मोटर युज हुन्छ, मोटर चाहिँ बेसिकली तपाईँको चाहिँ यो ट्याङ्कीभित्र हुन्छ कि है, र ट्याङ्कीभित्र हुन्छ मोटर हुन्छ र यसले चाहिँ तपाईँको त्यो मोटरले चाहिँ फ्युललाई तानेर पम्प गरेर तपाईँको यहाँ इन्जिनसम्म पठाउने काम गर्छ है त। सो एफआई सिस्टम चाहिँ तपाईँको इसियुले कन्ट्रोल हुन्छ, इलेक्ट्रोनिक जुन कन्ट्रोल युनिट भन्ने हुन्छ, एउटा चिप हुन्छ नि, मोबाइलमा चिप भए जस्तै बाइकमा पनि एउटा सानो चिप हुन्छ, त्यो चिपमा कन्ट्रोल हुन्छ। र एफआई भयो भने चाहिँ तपाईँको बाइकको चाहिँ माइलेज चाहिँ राम्रो हुन्छ कि है, माइलेज चाहिँ स्लाइटली तपाईँको कार्बोरेटरभन्दा तपाईँको माइलेज अलिकति राम्रो हुन्छ। र एफआई भयो भने चाहिँ तपाईँको बाइकको चाहिँ जति पुरानो हुँदै गयो भने तपाईँको बाइकको चाहिँ माइलेज चाहिँ एकदम ड्रप चाहिँ हुँदैन है त। नेक्स्ट अर्को चाहिँ हाम्रो यो सोध्नु भएको छ साथीहरूले, यो BS6 भनेको के हो भन्छ है। सो BS6 भनेको चाहिँ केही होइन, तपाईँको इन्जिनसँग रिलेटेड हो होइन। सो BS6 मतलब भारत स्टेज 6 भनेको चाहिँ लेभल हो क्या होइन। तपाईँले सुन्नुभयो होला नि BS3, BS4, BS5 आएन, एकैचोटि BS6 आउँछ है त। सो बेसिकली BS6 engine भनेको चाहिँ तपाईँको अहिले जुन मार्केटमा आइरहेको चाहिँ एडभान्स लेभलको अलि नयाँ लेटेस्ट टेक्नोलोजीको इन्जिन हो होइन। BS6 भन्नेले चाहिँ तपाईँको चाहिँ वातावरणमा अलि हानिकारक धुवाहरू फाल्दैन र BS6 engine भनेको अलिकति नयाँ, अलिकति ट्युन गरेको इन्जिन हो, अलिकति रिफाइन हुन्छ, स्मुथ राइडिङ हो, तपाईँलाई चाहिँ बाइक राइडिङ एक्सपिरियन्स दिन्छ है त। सो यो चाहिँ हाम्रो BS6 भनेको चाहिँ बाइकको लेभल हो कि, जस्तै आइफोन 15 होइन 16, 17 भने जस्तै BS6 चाहिँ एउटा लेभल इन्जिन हो है त, ठिक छ। त्यसपछि अर्को यहाँ हेर्नुहोस् है, देख्नुभयो होला, फर इक्जाम्पल यहाँ RTR 160 4B भनेको छ नि, 4B, अनि कुनै कुनै आउँछ नि एउटा RTR 160 2B भन्छ। सो 4B भनेको के हो, 2B भनेको के हो त जानकारी लिउँ। त्यो पनि हाम्रो यो 4B 2B भनेको नि इन्जिनसँग रिलेटेड वर्ड नै हो होइन। सो बेसिकली के हुन्छ भन्दाखेरि हाम्रो यो इन्जिनमा जुन इन्जिनमा चाहिँ तपाईँको अक्सिजन आउने अनि पेट्रोल आउने, यो दुईवटा चाहिँ इनपुट हुन्छ कि, अक्सिजन र पेट्रोल, सरी अक्सिजन र पेट्रोल इन्टेक हुन्छ, अर्को आउट त्यो धुवा फाल्ने एक्जस्ट हुन्छ कि, धुलो हुन्छ। सो बेसिकली भन्नुपर्दा हाम्रो यहाँ चारवटा टोटल 4B भनेको चाहिँ चारवटा भल्भ हुन्छ। भल्भ भनेको दुलो भनौँ न बेसी एकदम नर्मल ल्याङ्ग्वेजमा। दुईवटाबाट चाहिँ तपाईँको पेट्रोल र हावाको मिक्सचरभित्र आउँछ, अनि त्यो इन्जिनमा यहाँ जलेर पावर प्रड्युस गरेपछि त्यो धुवाँ चाहिँ दुईवटा दुलोबाट चाहिँ बाहिर जान्छ, दुईवटाबाट भित्र आउने, दुईवटाबाट बाहिर जाने हुन्छ। त्यो भनेको चाहिँ 4B technology भयो होइन। र 2B technology भनेको चाहिँ दुईवटा मात्र दुलो हुन्छ क्या, एउटाबाट चाहिँ धुवाँ र पेट्रोलको मिक्स भनौँ न, अक्सिजन र पेट्रोलको मिक्स आउँछ, अनि आधा पावर बर्न भएर चाहिँ इन्जिनमा त्यो अर्को धुवाँ चाहिँ एउटाबाट बाहिर जान्छ। त्यो भनेको 2B technology है। सो बेसिकली 2Bमा चाहिँ दुईवटा दुलो मात्र हुन्छ, इन्टेक र एक्जस्ट एउटा एउटा, र 4Bमा चाहिँ तपाईँको दुईवटा इन्टेक दुईवटा एक्जस्ट हुन्छ है त। सो बेसिकली 4Bमा चाहिँ तपाईँको इन्जिन ब्रिथिङ राम्रो हुन्छ, राम्रोसँग पेट्रोल र हावाको मिक्स आउँछ भन्ने थ्योरी छ भनौँ न है त, त्यो है त। र 4B भनेको नि तपाईँको चाहिँ जहिले पनि इन्जिनसँग रिलेटेड वर्ड है त। र अर्को अलिकति एडभान्स लेभलको जानकारी हामी यहाँ लिन जाँदैछौँ। फर इक्जाम्पल तपाईँले कुनै कुनै इन्जिन सुन्नुभयो होला नि, यो चाहिँ हाम्रो BS6 FI SOHC सेटअपमा हो, यो चाहिँ हाम्रो DOHC सेटअपमा इन्जिन छ भन्छ। त्यो भनेर चाहिँ के हो त, तपाईँले याद गर्नुभयो होला। फर इक्जाम्पल मेरो बाइक यो चाहिँ SOHC सेटअपमा, यो भनेको सिङ्गल ओभरहेड क्यामसाफ्ट भनेको हुन्छ। र DOHC भनेको तपाईँको लाइक प्रायः जसो भनौँ न यो KTMका बाइकहरू हुन्छ। त्यसपछि अहिले आएको नयाँ यो के अरे NS 400, यो पनि के DOHC सेटअपमा हुन्छ। त्यसपछि डोमिनार 400, यिनीहरू सब DOHC सेटअपमा हुन्छ। सो यो भनेको पनि तपाईँको चाहिँ इन्जिनसँगै रिलेटेड वर्डै हो क्या। सो SOHC set भनेको तपाईँको यो इन्जिनभित्र चाहिँ एउटा सिङ्गल क्यामसाफ्ट हुन्छ होइन, जसले पनि तपाईँको त्यो भल्भलाई ओपन गर्ने अनि खोल्ने काम गर्छ कि, अघि भने नि मैले त्यही भल्भलाई खोल्ने गर्छ। अर्को DOHC setup भनेको चाहिँ तपाईँको डुअल ओभरहेड क्यामसाफ्ट हुन्छ क्या। त्यसमा चाहिँ तपाईँको इन्टेक भल्भ र एक्जस्ट भल्भलाई खोल्ने छुट्टै छुट्टै त्यो भनौँ न एउटा लिभर हुन्छ, ढोका खोल्ने एउटा उतै हुन्छ भनौँ। अर्को चाहिँ तपाईँले सुन्नुभयो होला, यामाहरूले विशेष गरी युज गर्छ नि भिभिए टेक्नोलोजी भन्छ नि होइन। फर इक्जाम्पल तपाईँको यो R15, MT-15 अनि यो यामाको इरोक्सहरूमा, एरोक्स स्कुटरमा पनि भिभिए टेक्नोलोजी भनेर आउँछ नि। सो भिभिए टेक्नोलोजी पनि तपाईँको चाहिँ के भन्दाखेरि बेसिकली तपाईँको चाहिँ बाइकसँगै रिलेटेड, इन्जिनसँगै रिलेटेड हुन्छ। त बेसिकली भिभिए टेक्नोलोजी भनेको चाहिँ भ्यारिएबल भल्भ अक्सन भन्ने हुन्छ है। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो आरपिएम हुन्छ नि, आरपिएम जब तपाईँको चाहिँ लगभग लगभग 7500 आरपिएम कटिसकेपछि, त्यही के आरपिएम भनेको अघि मैले भने नि इन्जिनको रोटेसन, 7500 आरपिएम कटिसकेपछि चाहिँ त्यो बाइकको चाहिँ तपाईँको टप एन्ड पर्फर्मेन्स चाहिँ झन् बेटर हुन्छ कि, झन् दामी भएर आउँछ कि। सो त्यो हो भिभिए टेक्नोलोजी है। सो हुन त भिभिए टेक्नोलोजी पनि तपाईँको त्यो जुन ओभरहेड जुन यो क्यामस्याफ्ट ओपन गर्ने दुईवटा हुन्छ क्या त्यसमा है, बिलो तपाईँको 7500 आरपिएम चाहिँ तपाईँको सानो क्यामस्याफ्टले त्यो ढक्कनहरू खोल्ने काम गर्छ, भल्भहरू है। र तपाईँको 7000 आरपिएम गएपछि त्यो सानो ढक्कनको ठाउँमा चाहिँ सिफ्ट भएर चाहिँ ठुलो त्यो आरपिएम त्यो एउटा आउँछ क्या, त्यो ठुलो एउटा क्यामस्याफ्ट जस्तो हुन्छ, त्यसले तपाईँको त्यो भल्भलाई ओपन गरिदिन्छ क्या। सो भिभिए टेक्नोलोजी तपाईँको के हुन्छ, ठुलो ओपनले गरिसकेपछि त्यसमा धेरै पेट्रोल र हावा जान्छ र बेसिकली तपाईँको इन्जिन चाहिँ अलिकति टर्बो चार्ज भए जस्तै कि झन् पावर प्रड्युस गर्छ। त्यसपछि अर्को बेसिक यो कुलिङ सिस्टमको बारेमा पनि धेरै जानकारी आउँछ कि लिक्विड कुल के हो, एयर कुल के हो, ओइल कुल के हो भनेर सोध्नुहुन्छ है। सो एयर कुल भनेको चाहिँ एकदम बेसिक लेभलको हो साथीहरू है। फर इक्जाम्पल तपाईँको यो इन्जिनमा यस्तो यस्तो खाल्टो हुन्छ नि, यो खाल्टो त्यत्तिकै बनाएको होइन कि, यसको पनि पर्पज छ कि साथीहरू। यहाँ देख्नुभयो होला नि यस्तो चिरा चिरा यहाँ खाल्टो छ नि। सो बेसिकली यो भनेको चाहिँ यो मात्र भनेको चाहिँ एयर कुल हो होइन। सो यसमा तपाईँको के हुन्छ भने इन्जिन तातेपछि होइन बाइक चल्दाखेरि हावा चाहिँ यो भित्र छिर्छ, ठक्कर खान्छ र यो हावाको साइड साइडमा आएको, यो इन्जिनको साइड साइडमा आएको यो तातो हिटलाई चाहिँ हावाले चाहिँ अलिकति हावासँग घस्रनले गर्दा त्यो हिट चाहिँ अलिकति जान्छ है। सो बेसिकली यो चाहिँ तपाईँको एकदम simple basic air cool engine हो। र त्यसपछि अलिकति मिडियम साइडको कुलिङ सिस्टम भनेको चाहिँ यस्तो हुन्छ, यो चाहिँ ओइल कुल हो कि। सो यहाँ तपाईँले रेडिएटर देख्नुभयो होला, 1 2 3 तिनवटा लेभलको छ होइन। सो यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि फ्युल ट्याङ्कबाट पेट्रोल इन्जिनसम्म जाँदाखेरि चाहिँ यो जो रेडिएटरमा पेट्रोल यसरी यसरी घुमेर जान्छ है, र यसरी घुम्दाखेरि यो सानो सानो हावा छिर्ने ठाउँ छ नि, यहाँ चाहिँ हावा छिरेर तपाईँले त्यो ओइल पेट्रोल चाहिँ तपाईँको ठन्डा भएर इन्जिनमा जान्छ। यो चाहिँ ओइल कुल सिस्टम हो है। त्यो चाहिँ एयर कुलभन्दा अलिकता नेक्स्ट लेभलको, बट यो पनि त्यस्तो खासै इफेक्टिभ होला जस्तै चाहिँ मलाई लाग्दैन है, ठिक छ। र त्यसपछि अर्को आउँछ हाम्रो चाहिँ एकदम एडभान्स लेभलको कुलिङ सिस्टम, जुन चाहिँ लिक्विड कुल है। सो लिक्विड कुलमा चाहिँ तपाईँको यहाँ ठुलो रेडिएटर पनि हुन्छ यस्तै ओइल कुलको जस्तै। अनि त्यसपछि तपाईँको चाहिँ यहाँ एउटा कुलर पनि हुन्छ कि, लिक्विड हुन्छ र बेसिकली तपाईँको त्यो लिक्विड चाहिँ पुरा इन्जिनभित्र सर्कुलेट हुन्छ है, इन्जिनभित्र जान्छ। त्यसको लागि एउटा छुट्टै ठाउँ बनाएको हुन्छ कि इन्जिनमा, अनि त्यो लिक्विडले चाहिँ भित्र गएर अनि पुरा इन्जिनको तातोलाई सोस्छ। अनि त्यसपछि फेरि यस्तै कुलेटमा आएर फेरि त्यो लिक्विड रोटेट भएर हावा लागेर फेरि आफै त्यो लिक्विड ठन्डा हुन्छ, फेरि त्यही चिसो लिक्विड चाहिँ इन्जिनभित्र पस्छ, इन्जिनको तातोलाई निकाल्छ त। सो बेसिकली तपाईँको त्यसमा चाहिँ फ्यान पनि हुन्छ है, अझै त्यो हावा कुलरलाई चिसो बनाउनको लागि फ्यान पनि हुन्छ है त। सो लिक्विड कुल भनेको चाहिँ तपाईँको एकदम एडभान्स लेभलको कुलर सिस्टम। अर्को भनेको तपाईँले एकदम सुनिरहनु भयो होला, यो बाइकमा चाहिँ स्लिपर क्लच छ भन्छ। स्लिपर क्लचले के गर्छ के त है त। सो स्लिपर क्लच चाहिँ तपाईँको क्लचसँग रिलेटेड हुन्छ होइन। सो बेसिकली हामीले चाहिँ होइन स्लिपर क्लचले गर्ने भनेको यति भन्दाखेरि तपाईँको गियर सिफ्टमा चाहिँ तपाईँको चाहिँ यो एकदम स्मुथ बनाइदिन्छ कि यसले गियर सिफ्ट गर्दा, तपाईँको aggressive gear shift up shift गर्दा, गियर घटाउँदा होस् बढाउँदा होस् तपाईँलाई चाहिँ एकदम हल्का गराइदिन्छ। तपाईँको स्लिपर क्लच भयो भने तपाईँको गियर सिफ्टिङ चाहिँ एकदम मजासँग फ्याट फ्याट हुन्छ कि, धेरै त्यो हुँदैन, स्मुथ हुन्छ, अड्किँदैन है, त्यही हो। र अर्को स्लिपर क्लचले के छ भन्दाखेरि तपाईँको चाहिँ हाई स्पिडबाट एकैचोटि तपाईँले गियर डाउन सिफ्ट गर्दा, लाइक 5 गियरबाट एकैचोटि भ्याट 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 डाउन 1 2 1मा जाँदाखेरि तपाईँको चाहिँ बाइकहरूको स्पिडमा जुन यो इन्जिन ब्रेक लाग्छ नि, स्लिपर क्लच हुँदा चाहिँ त्यो इन्जिन ब्रेक चाहिँ त्यस्तो विधि झड्का लाग्ने तरिकाले लाग्दैन कि, इन्जिन ब्रेक चाहिँ एकदम लाग्दैन भन्ने नै हुन्छ है त। स्लिपर क्लच भएको नि एकदम राम्रो हो भन्छु। र त्यसपछि अर्को अहिले नयाँ अलि एडभान्स लेभलको बाइकहरूमा तपाईँले यो क्विक सिफ्टर भन्ने सुन्नुभयो होला नि, स्पेसली तपाईँले यो R15हरूमा, डुक 390, डुक 250मा नि I think quick shifter आउँछ है त। सो क्विक सिफ्टर भनेको चाहिँ बेसिकली तपाईँको यहाँ यो गियर चेन्ज गर्ने ठाउँमा एउटा सानो लिभर हुन्छ है तपाईँको, त्यो चाहिँ प्रेसर जस्तै सेन्सर हुन्छ कि। क्विक सिफ्टरमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ हामीले बेसिकली गियर चेन्ज गर्दा के गर्छौँ, थ्रटल डाउन गर्छौँ, यो फुल रिलिज गरेर अनि यो क्लच लिएर अनि मात्र हामीले गियर डाउन गर्छौँ, सिफ्ट गर्छौँ है त। बट क्विक सिफ्टर हो भने चाहिँ तपाईँले चाहिँ यो क्लचहरू के अरे लिनु नि पर्दैन, थ्रटल डाउन गर्नु पनि पर्दैन कि, यहीँ तपाईँको अटोमेटिक सेन्सर हुन्छ। तपाईँले गियर चेन्ज गर्नुभन्दा पहिले त्यो सेन्सरले एक्टिभ भएर इन्जिनलाई तपाईँको त्यो भनौँ न एउटा सिग्नल पठाइदिन्छ। त्यसपछि एउटा सर्टेन पिरियडसम्मको लागि इन्जिनको पावर चाहिँ कट गरिदिन्छ कि, त्यो पावर कट हुने बित्तिकै तपाईँको चाहिँ गियर सिफ्ट हुन्छ कि। सो क्विक सिफ्टर पनि एकदम एडभान्स लेभलकै फिचर हो। बेसिकली यो चाहिँ अलिकति स्पोर्ट्स रिलेटेड बाइकहरूमा दिन्छ है। सो बेसिकली तपाईँको क्विक सिफ्टरले गर्ने भनेको चाहिँ तपाईँले चाहिँ बिना क्लच लिएर बिना थ्रटल डाउन गरेर चाहिँ तपाईँले चाहिँ gear up shift down shift गर्न सक्नुहुन्छ कि। र अर्को तपाईँले भर्खर लेटेस्ट सुन्नुभयो होला राइड बाई वायर भन्नुहुन्छ नि, यो चाहिँ बेसिकली तपाईँको चाहिँ थ्रटलसँग रिलेटेड हुन्छ के अरे। राइड बाई वायरमा चाहिँ के हुन्छ भन्दाखेरि यो हाम्रो चाहिँ केबल छ नि, यो देख्नुभयो होला नि, यो हाम्रो थ्रटलसँग रिलेटेड हुन्छ। यसरी यो चलाउनु बित्तिकै यो यहाँबाट तपाईँको केबल हुन्छ है। सो राइड बाई वायरमा चाहिँ यस्तो केबल चाहिँ हुँदैन कि तपाईँको है। त्यसमा चाहिँ तपाईँको के हुन्छ, थ्रटलमा चाहिँ पुरा सेन्सरहरू युज भएको हुन्छ। सो बेसिकली तपाईँको राइड बाई वायरमा चाहिँ तपाईँको थ्रटल चाहिँ पुरै सेन्सरवाला कन्ट्रोल हुन्छ कि, जसले गर्दा तपाईँको इन्जिनमा एकदम राइट होइन, एकदम एकुरेट तपाईँको चाहिँ थ्रटल रेस्पोन्स हुन्छ। अनि थ्रटल रेस्पोन्स भएपछि बाइकको त हुन्छ पेट्रोलहरू फ्युलहरू पनि एकदम कन्ट्रोल हुन्छ कि। So basically ride by wire हुन्छ। र यो चाहिँ हाम्रो जुन यो छ नि, यसलाई चाहिँ राइड बाई केबल हुन्छ कि, यो चाहिँ म्यानुअली हुन्छ भने राइड बाई वायरमा चाहिँ तपाईँको चाहिँ भनौँ न सेन्सरबाट कन्ट्रोल हुन्छ भनेको है। नयाँ सुन्नुभयो होला नि, लाइक तपाईँको MT-15हरूमा, अनि त्यसपछि यो बजाजको N250, अनि त्यसपछि NS 400हरूमा चाहिँ यो ट्र्याक्सन कन्ट्रोल भन्ने हुन्छ नि होइन। सो ट्र्याक्सन कन्ट्रोल के हो त? बेसिकली ट्र्याक्सन कन्ट्रोल चाहिँ पछाडि चक्कामा हुन्छ। सो ट्र्याक्सन कन्ट्रोल TCS पनि भन्छ है। सो ट्र्याक्सन कन्ट्रोलले चाहिँ बेसिकली तपाईँको के गर्छ भन्दाखेरि हामीले कहिलेकाहीँ एक्कासी सडनली थ्रटल दिँदाखेरि होइन, तपाईँको पछाडिको चक्कामा चाहिँ एकदम बढी पावर आउँछ, जसले गर्दा तपाईँको चक्का चाहिँ एकै ठाउँमा यसरी स्पिन हुने घुम्ने हुन्छ क्या। सो स्पेसली यो चाहिँ हामीले जुन चिप्लो बाटोहरूमा है तपाईँको चाहिँ ट्र्याक्सन कन्ट्रोल चिप्लो बाटो हिलो बाटोहरूमा चाहिँ यो चक्काहरू एकदम पावर दिँदाखेरि चाहिँ एकै ठाउँमा स्पिन भइरहने हुन्छ क्या। सो ट्र्याक्सन कन्ट्रोलले चाहिँ तपाईँको चक्काहरूलाई त्यसरी स्पिन हुनु दिँदैन। सो यसरी स्पिन भयो भने चाहिँ तपाईँको कहिले कहिले होइन बाइकहरू डिसब्यालेन्स भएर लड्ने डर हुन्छ क्या। सो ट्र्याक्सन कन्ट्रोलले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको त्यो एक्कासी आउने जुन थ्रटल पावरलाई चाहिँ तपाईँको इन्जिनको पावर चाहिँ कट गरिदिन्छ कि हल्का है, जसले गर्दा तपाईँको चक्काहरू चाहिँ स्पिन हुनु हुँदैन। र त्यसपछि आजकल बाइकहरूमा राइडिङ मोड भन्छ नि है। सो फर इक्जाम्पल मेरो यो यसमा पनि राइडिङ मोड छ। सो यसमा पनि तपाईँको यहाँ देख्नुभयो होला मोड बटन भन्ने छ। यसमा चाहिँ तपाईँको मेरो तिनवटा राइडिङ मोड छ कि यहाँ अहिले अर्बन छ है। अनि मैले यो प्रेस गरेँ भने अहिले तपाईँको स्पोर्ट्स मोडमा जान्छ। ल हेर्नुहोस्, ल स्पोर्ट्स मोड भनेको छ, अब फेरि रेन मोड भनेको छ र अर्बन। यसमा चाहिँ तिनवटा राइडिङ मोड छ। सो बेसिकली राइडिङ मोडमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ तपाईँले चाहिँ राइडिङ मोडले चाहिँ युज गऱ्यो भने चाहिँ तपाईँले चाहिँ आफ्नो बाइकको इन्जिनको पावरलाई चाहिँ कति युज गर्ने, मतलब कतिको युज गर्ने भनौँ न, थोरै मिड युज गर्ने कि एकदम फुल युज गर्ने त्यो हुन्छ कि। फर इक्जाम्पल मेरो यहाँ स्पोर्ट्स मोडमा चाहिँ त मेरो बाइकको चाहिँ एकदम फुल पोटेन्सियलमा इन्जिनले पावर प्रड्युस गर्छ। अनि त्यसपछि रेन मोडमा तपाईँको हल्का पावर पनि ड्रप हुन्छ, प्लस तपाईँको ब्रेकहरू अलिकति सेन्सिटिभ हुन्छ। र अर्बन मोडमा चाहिँ तपाईँको एकदम ब्यालेन्स पर्फर्मेन्स हुन्छ कि, जसले गर्दा पावर पनि अलिकति कम हुन्छ, जसले गर्दा तपाईँको बाइक कन्ट्रोलहरू राम्रो हुन्छ अनि माइलेजहरू नि अलिकति राम्रो हुन्छ त। सो मोड बटन पनि आउँछ। बेसिकली मोड भनेको तपाईँको इन्जिनलाई तपाईँको पावरहरूलाई अलिकति घटाएर युज गर्ने त्यो एउटा भनौँ न अप्सन हो है। यो पनि दिएको राम्रो फिचर हो। र आजकल चाहिँ तपाईँको हेभी बाइकहरूमा चाहिँ मोडमा गएर तपाईँले यो एबिएसहरूलाई अफ गर्ने यताउता गर्ने सिटहरू। अनि त्यसपछि अर्को ब्लुटुथ कनेक्टिभिटी नै आउँछ है। सायद धेरै साथीहरूलाई थाहा छैन यो ब्लुटुथ कनेक्टिभिटी भयो भने के हुन्छ त। सो मेरोमा पनि यहाँ ब्लुटुथ कनेक्टिभिटी छ, तपाईँले देख्नुभयो होला। सो ब्लुटुथ कनेक्टिभिटीले के गर्छ भन्दाखेरि तपाईँको मोबाइललाई चाहिँ यहाँ तपाईँको बाइकसँग चाहिँ कनेक्ट गर्छ कि, जसले गर्दा कनेक्ट भयो भने तपाईँले बाइकहरू चलाइरहँदा होइन तपाईँको केही मोबाइलमा मेसेज आयो भने अनि कल आयो भने चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको चट्ट फोनहरू नामहरू देखाउँछ कि कसले फोन गरे हो, कसले मेसेज गरे हो देखाइदिन्छ, मिस कलहरू सब देखाइदिन्छ कि। सो ब्लुटुथ कनेक्टिभिटी त्यही हो। अर्को चाहिँ ब्लुटुथ कनेक्टिभिटीमा बाइकहरूको एप डाउनलोड गर्नु हो भने तपाईँले त्यो बाइकलाई कति आरपिएममा चलाउनु भयो, कति स्पिडमा चलाउनु भयो, कति डिस्टेन्स कभर गर्नुभयो होइन। अनि तपाईँको बाइक हान्दा तपाईँको धेरै फिचर आउँछ कि कति तपाईँको त्यो ग्राभिटी आयो होइन, कति बल आयो, कति बाइक लिन गर्नुभयो, कति मतलब भन्छ नि यसरी कोल्टाएर कति चलाउनु भयो, सबै हेर्न मिल्छ कि एपबाट है। त्यो चाहिँ ब्लुटुथ कनेक्टिभिटी हो, अलिकति एडभान्स लेभलकै हो। हुन त त्यो खासै युज हुँदैन, बट त्यही पनि तपाईँलाई त्यो अलिकति हेर्न मन लाग्छ नि, you can do that also. USD fork suspension भन्ने सुन्नुभयो होला नि तपाईँले, जुन यो देख्नुभएको छ नि, यो चाहिँ अहिले टेलिस्कोप सस्पेन्सन हो मेरो है। सो टेलिस्कोप सस्पेन्सनमा चाहिँ तपाईँको यो सिलिन्डर यहाँ हुन्छ तल, अनि यो तपाईँको यो चाहिँ I think यही हो है, मैले ठ्याक्कै बिर्सेँ यार अहिले। र यो चाहिँ तपाईँको यहाँ टेलिस्कोप सस्पेन्सनमा ब्रेक हान्दा अथवा केही हुँदा चाहिँ तपाईँको चाहिँ झट्का लाग्दा होइन खाल्टाखुल्टीमा यो मेरो यो चाहिँ यो भित्र छिर्छ क्या, यो व्हाइट कलरको देख्नु भएको छ साइनिङ, यो क्रोमको यो चाहिँ यो भित्र छिर्छ क्या, यसरी यो चाहिँ यो भित्र पस्ने काम गर्छ। र यस्तो अवस्थामा चाहिँ यो ट्र्याक्सन टेलिस्कोप सस्पेन्सन चाहिँ के हुन्छ त तपाईँको ब्रेक हान्दा अथवा केही खाल्टोखुल्टीमा जाँदा यो बाइकको सबै वेट चाहिँ तपाईँको यहाँ हुन्छ कि अगाडिको चक्कामा पर्छ है, जसले गर्दा इमर्जेन्सी ब्रेकहरू लाउँदा खाल्टोखुल्टीमा के हुन्छ भने यो फ्रन्ट will तपाईँको लक हुन, लक भन्दा नि अलिकति स्ट्रङ हुन्छ, कडा हुन्छ कि, जसले गर्दा अलिकति डिसब्यालेन्स भएर लड्ने डर हुन्छ। सो बेसिकली भन्नुपर्दा चाहिँ हाई स्पिडहरूमा चलाउँदा चाहिँ तपाईँको चाहिँ स्टेबिलिटी अलि राम्रो हुँदैन टेलिस्कोप सस्पेन्सनको। अब आउँ यसको अलिकति एडभान्स लेभलको भनेको चाहिँ युएसडी फोक सस्पेन्सन हुन्छ है। सो युएसडी फोक सस्पेन्सनमा के हुन्छ भने हुन त यही हो, मेकानिजम यही हो, बट उल्टो हुन्छ कि यो तपाईँको सिलिन्डर छ नि यो चाहिँ माथि हुन्छ, यो चाहिँ तल हुन्छ कि। र युएसडी फोक सस्पेन्सनमा तपाईँले ब्रेकहरू लाउँदा झट्का लाउँदा चाहिँ पहिला चाहिँ यो बाइक सबै वेट तल आउँथ्यो भने अहिले चाहिँ यो बाइकको वेट चाहिँ तपाईँको यहाँ माथि जान्छ कि, जसले गर्दा तपाईँको हाई स्पिडमा अथवा यस्तो खाल्टोखुल्टी झट्कामा चाहिँ तपाईँको बाइक चाहिँ एकदम फ्री हुन्छ कि, तपाईँको ह्यान्डल चाहिँ एकदम मजाको हुन्छ कि। सो बेसिकली के बुझ्नुहोस् भन्दाखेरि यदि तपाईँको बाइकमा पनि युएसडी फोक सस्पेन्सन छ भने तपाईँको बाइक चाहिँ हाई स्पिडमा तपाईँको ह्यान्डल चाहिँ एकदम स्मुथ हुन्छ कि, ह्यान्डल चाहिँ मजाको फ्लिकिङ गर्न सजिलो हुन्छ कि। सो बेसिकली त्यही हो चाहिँ। सो साथीहरू, यो थियो हाम्रो बाइकहरूमा युज हुने आजकलका सिस्टमहरू, फिचरहरू होइन। सो प्लिज कमेन्ट बक्समा गएर भनिदिनु होला कि तपाईँहरूलाई यो सबै सिस्टमहरूको बारेमा थाहा थियो कि थिएन होइन। सो यदि कुन कुन सिस्टम तपाईँले भर्खर थाहा पाउनुभयो प्लिज कमेन्ट बक्समा गएर लेखिदिनु होला है। सो बेसिकली यो सब सिस्टमहरू जुन यो टेक्नोलोजी यो फिचरहरू आएको छ नि, एक हिसाबले यो धेरै राम्रो हो है। कतिपय सिस्टमहरू चाहिँ तपाईँको लाइफ सेभिङ हुन्छ होइन, अनि जसले गर्दा हाम्रो बाइक राइडिङ एक्सपिरियन्स धेरै राम्रो बनाउँछ। बट समहाउ होइन, मलाई कता कता यस्तो पनि लाग्छ कि यो जुन फिचरहरू जुन आएको छ नि नयाँ, यो फिचरहरू एड गर्नाले नै हाम्रो बाइकको प्राइस चाहिँ अहिले चाहिँ एकदम आकाशिएको छ कि है। तपाईँको 125 सिसीको बाइकलाई पनि तपाईँको चाहिँ 3 लाख क्रस भइसक्यो है। र I don't know, मलाई एक हिसाबले यो फिचरहरू दिएको त राम्रो लाग्छ होइन, कतिपय फिचरहरू चाहिँ एकदम नेसेसरी पनि छ जस्तो लाग्छ। फर इक्जाम्पल तपाईँको एबिएस ब्रेकहरू होइन, स्लिपर क्लचहरू, यिनीहरू चाहिँ एकदम राम्रो हो कि है, तपाईँको लाइफ सेभिङ काम पनि गर्छ एक हिसाबले। But at the same time मैले भनिहालेँ नि, हामीसँग आजकल कम्पनीले होइन, चाहे तपाईँले डेली लाइफमा युज गरोस् नगरोस्, यति धेरै फिचरहरू दिएर पठाएको छ बाइकहरूमा है, जसले गर्दा एक त त्यो राइडरलाई पनि थाहा छैन त्यो कसरी युज गर्ने भनेर, र I don't know तिनीहरूले म्याक्सिममलाई थाहा पनि हुँदैन कतिपय फिचरहरू है, हाम्रो साधारण एउटा राइडरहरूको लागि। र बट कम्पनीले चाहिँ चाहे युज गरोस् नगरोस् त्यो फिचरहरू चाहिँ पुरै बाइकमा लोड गरेर पठाइदिरहेको हुन्छ कि, जसले गर्दा होइन त्यो सब फिचरहरू यो दिँदा पनि अवश्य हाम्रो बाइकको कस्ट त बन्ने नै भयो, लागत बढ्छ, जसले गर्दा हाम्रो बाइकहरू चाहिँ आजकल चाहिँ निकै नै एक्सपेन्सिभ भएको छ है त। सो भिडियोको कमेन्ट सेक्सनमा गएर भनिदिनु कि यो फिचरहरूले गर्दा होइन कतिको युजफुल छ, दिन कति जरुरी छ, र यिनीहरूले हाम्रो जुन यो बाइकको प्राइसमा जुन आकाशिएको छ यसले कतिको असर पराएको छ त्यसको बारेमा पनि आफ्नो थट चाहिँ जानकारी दिनु होला है त। सो अहिले साथीहरू, यो चाहिँ हाम्रो बाइकहरूमा युज हुने विभिन्न फिचरहरू तथा वर्डहरू। सो I hope आजको भिडियो तपाईँको लागि जानकारीमूलक भयो होला, र भिडियो यदि मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला, र यस्तै यस्तै भिडियोहरू चाहन्छु प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। Thank you so much for watching, bye bye.